Hello, welcome to my vlog again guys. के छ केटाहरू, खबर खबर? सो सन्चै राम्रै छौ? आज चाहिँ हामी गाक्कोमा आएको थियौँ होइन, जाइरो कार्ड लिनलाई।
जाइरो कार्ड अनि टाढोबाट गरौँ न अहिले।
हिजो चाहिँ हामी गाक्कोमा चाहिँ पहिलो दिन थियो होइन। सो हाम्रो गाक्कोमा आएर चाहिँ पहिलो दिन युनिभर्सिटीमा आइयो। अनि हामीले चाहिँ त्यो के के फर्महरू चाहिँ फिलअप गर्नुपर्ने रहेछ क्या। अनि त्यो फर्महरू फिलअप गर्यो होइन। फर्महरू फिलअप गरेपछि चाहिँ त्यो सेन्सेहरूले यहाँको के भन्छ अरे त्यो जाइरो कार्डमा चाहिँ एड्रेसहरू राख्नुपर्ने रहेछ। हामीले एयरपोर्टमै बनाएको थियौँ जाइरो कार्डहरू त, तर पनि के भन्छ त्यहाँनिर चाहिँ हाम्रो एड्रेसहरू चाहिँ फिलअप नहुँदो रहेछ। अनि यहाँबाट चाहिँ गाक्कोहरूको सेन्सेहरूले चाहिँ त्यसलाई लिएर गएर फिलअप गरिदिँदो रहेछ क्या सबैजनाको, आफै गर्न पनि पाउँदो रहेछ,
आफै गर्न नि पाउँदो रहेछ। हामीले थाहा पाउन्न यताउता भनेर रहेछ के।
चाहिँ उहाँहरूले हेल्प गर्नु हुँदो रहेछ कि। सो त्यही जाइरो कार्डमा आज चाहिँ फिलअप भयो।
लास्ट हेल्पफुल के छाताको बारेमा भन न।
अनि हामी आयौँ। अनि आज चाहिँ पानी परेको थियो कि एकदम धेरै पानी परेको छ यतातिर चाहिँ।
आउँदा त परेको थिएन।
हामी हिजोबाट आएको, हिजो चाहिँ हल्का फुल्का परेको थियो, अनि राति पनि पऱ्यो पानी। अनि अहिले चाहिँ एकदम हेभी पानी आइरहेको छ कि यतातिर चाहिँ होइन। अनि सेन्सेहरूले चाहिँ युनिभर्सिटीको छाताहरू ल्याएर चाहिँ हामी सबैलाई दियो कि। हामी 13 जना थियौँ होइन। अलिकतिले चाहिँ छाताहरू यो खासाहरू ब्यागमा हालेर ल्याएको थियो, बट हामीले चाहिँ लिएरै आएको थिएनौँ। सो हामीलाई चाहिँ एकदम हेल्प गर्नुभयो क्या। तपाईँहरूलाई म ब्याकग्राउन्ड पनि देखाउँछु होइन, यस्तो छ।
त्यो मोबाइल
सो पानी पनि आएको छ होइन। सो मेरो साथीले चाहिँ यति बेला मोबाइल छोप्दैछन् र म चाहिँ तपाईँहरूलाई भन्छु के कस्तो छ भनेर होइन। सो यहाँको ब्याकग्राउन्डहरूको बारेमा कुरा गर्नुहुन्छ भने चाहिँ ब्याकग्राउन्डहरू चाहिँ एकदम दामी छ होइन, भ्यूहरू पनि बब्बाल छ।
अगाडि राख
सो त्यही उसले गर्दा चाहिँ एकदम रमाइलो हुन्छ कि यहाँको गाडीहरू पनि एकदम साइलेन्टली जान्छ। जस्तै हाम्रो नेपालमा चाहिँ के हुन्छ भन्दा गाडीहरू चाहिँ पुरानो पुरानो होइन, यदि धेरै पुरानो भयो भने पनि चाहिँ अलिकति धेरै साउन्डहरू दिन्छ नि त ब्याकग्राउन्ड।
रसहरू
बट यहाँको गाडीहरूले चाहिँ एकदम साउन्डै दिँदैन के, त्यो साउन्ड प्रुफवाला गाडी हुन्छ नि त्यो हुन्छ। अनि यति रेस्पेक्टफुल हुन्छ होइन यहाँको मान्छेहरू चाहिँ।
छोप त यहाँ
त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा यहाँको मान्छेहरू चाहिँ एकदम धेरै रेस्पेक्टफुल पनि हुन्छ होइन। जस्तै हामी बाटोमा हिँड्यौँ भने चाहिँ हामीलाई गाडी रोकेर चाहिँ जानुहोस् भन्छ क्या निहुरिएर। हो, त्यो एटिट्युड चाहिँ एकदम बब्बाल छ क्या यहाँको। सो त्यही हो होइन। तपाईँहरू यदि जापान आउँदै हुनुहुन्छ भने आउनुहोस्। र तपाईँहरूमध्ये को को चाहिँ यो सिमोनसेकीमा आउँदै हुनुहुन्छ the university of east एसियामा, कमेन्ट गर्नु होला तलपट्टि। र हिजोको भ्लग कसैले हेर्नुभएको छैन भने हेर्नु होला।
हेर्नु होला।
हामीले त्यसमा पनि के अरे दाइसो कसरी जाने, दाइसो जाँदा बाटोमा के गर्ने त्यो कुराहरू एक्सप्लेन गरेको छौँ। सो त्यही हो अरू गाइज। अनि को को
त्यसको फुल भिडियो चाहिँ आएको छैन है, पार्ट 2 हाल्नु छ।
पार्ट 2 हाल्न छ, एडिटिङमा छ।
Now on Air ミランパンデー。
हामी चाहिँ आज युनिभर्सिटीले बोलाएको थियो है जाइरो कार्ड।
भ्लगिङ
हिजो हामीले जाइरो कार्ड छोडेर आएको थियौँ। अनि त्यही एड्रेस चाहिँ स्ट्याम्प हानेको नहुँदो रहेछ है जाइरो कार्डमा। अनि त्यसपछि युनिभर्सिटीले आफै जाइरो कार्ड मागेर हामीलाई एक दिनको लागि फोटोकपी दिएर होइन, अनि स्ट्याम्प लगाइदिएर ल्याइदिएको रहेछ।
केही भएन, व्हाट्सएप गर्नु चाहिँ म एडिट गर्छु फेरि
अनि आज गएर बोलाएको थियो, आज गएर लिएर घर फर्किँदै थियौँ। आउँदा त पानी परेको थिएन होइन, अहिले त फेरि पानी पऱ्यो है, पानी पऱ्यो।
त्यही भएर हो कि मैले बाइक दिन्छु भनेको। यस्तो हुन्छ फेरि पानी पर्छ, क्लियर आउँदैन कि रिटर्न गर्नु
छाता पनि थिएन यहाँ, कोही कोहीले छाता ल्याएको रहेछ, त्यो सियरमा गरेछौँ होइन। अनि कोही कोहीले ऊ हेर्नु यहाँ कार आफै रोक्यो है, हामीलाई देखेर आफै कार रोक्यो, केही गर्नै पर्दैन के, आफै रोक्छ है।
साथी कहाँ हो र? गर फिल्ममा हामी जस्तो
मोबाइल डिलेट हान्दे यार, केटाहरू गेम हान्छ क्या।
पानी तर मौसम चाहिँ यतातिरको लास्ट चिसो रहेछ है, हावा पनि पुरा उता हाई एल्टिट्युडमा चले जस्तो हावा चल्छ।
Hello,
ऊ हाम्रो सुमन सान, अर्जुन सान,
don't forget to subscribe and hit the bell icon guys.
Parmesh सान,
हल्का एडिट हानेर हान्नु तर यार, जे बोल्यो त्यही हाल्दैन यार।
यिनले एडिटमा खासै टाइम वेस्ट गर्न चाहन्नन् है।
अरे बाप रे, ये तो धोती खोल रहा है।
उता रातो बत्ती बोले ह।
यता भाइरल भयो पनि मिलन हामी कि
कति आएर भ्युज
टिकटकमा पनि हजार विशालले टिकटक हाल्यो
1000 कटे बिहान 1000 कटे अरे,
हो,
मैले युट्युबमा।
3-4 हजार त जाने होला र।
बिल्ला भयो त यार। यो चाहिँ पुलिस हो कि के हो यो? निक्को भन्ने कि ट्याक्सी, सरी ट्याक्सी रहेछ है।
ट्याक्सी ट्याक्सी हेर, त्यो ता भयो कि नि, काताकानाको ता भयो नि, ताकुसीको खान्जी त हो कि यतापट्टिको ताकुसी देख्यौ, त्यही हो।
ए ताकुसी, ताकुसी भनेको ट्याक्सी हो। हाम्रो चाहिँ यहाँ रेड लास्ट जाडो,
एकदमै जाडो छ होइन गाइज हाम्रोतिर चाहिँ यतापट्टि। अनि को को आउँदै हुनुहुन्छ यतापट्टि कमेन्ट गर्नु होला र बाक्लो हाल्नु होला होइन।
लुगाहरू चाहिँ बाक्लो बाक्लो है, जाडोमा लाउने खालको।
अनि रेनकोट हाल्न चाहिँ नबिर्सनु होला है गाइज, एकदम
रेनकोट र छाता चाहिँ कम्पलसरी। रेनकोट ठाउँ मिल्छ भने दुईवटा रेनकोट हाल्दा नि केही फरक पर्छ जस्तो मलाई लागेन होइन। मैले नि दुईटै रेनकोट लगाएको, फेरि यता एउटा साथीले रेनकोट नल्याएको रहेछ, मैले उसलाई दिने जस्तो कुरा गरेको, उसलाई दिन्छु होला एउटा रेनकोट।
पानी छ
मैले दुईवटा ल्याएको थिएँ होइन, काम लाग्यो। हाम्रो केटाहरू अरू लगभग आधीभन्दा धेरै त गइसक्यो, अघि नै गयो।
अब पुरा पुरै निक्लिन्छ।
हामी आउँदा पानी परेको थिएन, अहिले यस्तो पानी परिरह।
ए हावा लाग्यो, हावा लाग्यो।
पछाडिबाट यस्तो नमिठो हाने नि।
ल म भ्लग एकैछिन बन्द गरेँ है, यहाँ हावा लाग्यो।